गुड मर्निङ गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म मिस्टर भित्री फेरि पनि आइसकेको छु नयाँ भिडियो नयाँ जोसको साथमा। जोस घर गइसके पछाडि चाहिँ एउटा बानी के सुध्रियो भन्दाखेरि टाइममा सुतेर टाइममा उठ्ने बानी चाहिँ लागेछ क्या सबैलाई क्या।
त्यो चाहिँ सबैलाई, म पनि त्यत्रो 10 बजीसम्म सुत्ने मान्छे।
त्यसैमा पनि रे के पुरा भन्न नै पुरा आफ्नो तारिफ त आफैमा पनि रे के अझ।
म बिउजेको हुन्छु ल। हो त, अनि गर्नु पर्यो त कति।
अनि यहाँ अम्मुको हिसाब किताब भइरहेको छ, टक्कै यहाँ हिसाब सिसाब भइरहेको छ।
949।
अनि मैले फेरि हिजो यो हिजो फेरि हेर्नु नि जाडो महिनाको लुगा सबै निकालेँ, तर यो लुगा राख्ने ठाउँै छैन क्या, किनभने त्यो हामीले त्यो झोलामा प्याक गरेर राखेको थियो नि त। अनि आज चाहिँ म त्यो लुगा राख्ने बक्स नभए दराज किनेर ल्याउँछु, अनि जाडो महिनाको लुगा चाहिँ राख्नुपर्ने हुन्छ हामीहरूले। ओ भाइरल गर्ल मक्खै चाहिँ यसको यो टिकटकमा कहिले भ्युज नआउने हेर्नु न गाइज। यसको यो टिकटकमा मैले मेन्सन गर्दैछु गर्न चाहिँ गाइज होइन, कहाँ गयो प्रोफाइल, ए हेर्नु न यसको मोस्ट पपुलरै यो 10,000 थियो होइन नानी, यसको यो मोस्ट पपुलर नै 10,000 थियो, 77,000 गएछ। खै मोस्ट पपुलर ए 78,000 भइसकेछ ल, हेर्दा हेर्दै 78,000 अनि 10,000 सही हो। ल फलो गरिदिनु होला है। तँलाई त वार्निङ दिएछ त है नानी, किन?
खै।
मखै हँसी अनि होइन अरे
कपाल।
अब आज एकछिन मासु लिन जानु पऱ्यो। हिजो नि मासु आएको, आज ब्रोइलरको मासु खाने आज।
सानो सानो पिसै
1649 सिउरी।
बरु हामीलाई खाँदा खाँदा वाक्क लाग्दैन होला, दिदीलाई चाहिँ कति मासु खानुहुन्छ भनेर पकाउँदा पकाउँदा चाहिँ वाक्क लाग्न सक्ला।
1649।
मासु ल भन्दैनस् रे भन्छु नि यहाँबाट।
माया, सानो सानो पिसै त भन्दैनस् नि त्यहाँ।
मुना।
मैले गरेको त तिमीले इफोर्ट कहिले देख्दैनौ कि, जिन्दगी देख्ने होइन कि तिमीले त
ए हो
मक्कलबारी।
कहाँ देख्छौ त, जहिले भने भने गर्छौ त नि, भन्दैनस् गर्दैनस्।
भएको।
तपाईँ भन के मलाई तिमी यार, हजुर तपाईँ हजुर साउ भन के मलाई।
पेरिस।
म चाहिँ साउनी।
अँ तिमी त बाँदर नि।
ए
बिहान बिहान दिदीले बोनी गरिदिनु भएछ डिडा कलेक्सनको है चट्ट। आफ्नो छोरीलाई के किनिदिनु भएको अरे माया?
के अरे त्यो हुडी सेट किनिदिनु।
हुडी सेट किनिदिनु भएछ। गाइज आमाको मन भने यस्तो हुन्छ है, देख्नुभयो नि टक्क कति पैसा बचत गरेर जतन गरेर राख्नु भएको रहेछ दिदीले त, यहीँबाट थाहा हुन्छ। केटोको जाडो महिनाको लुगा, हिजो लेदरको ज्याकेट आज हुडी होइन त, रमाइलो छ जे होस्। म नि लाउनु पऱ्यो जस्तो छ, अहिले चिसो हुन्छ होइन, तर अहिले गर्मी गरिरहेको छ। हामी यहाँ मासु किन्न आएको छौँ, यत्रो सब्जी किनिसकेको छौँ, देखातिर माथि गर्न हेर्नु नि। हाम्रो घरमा फेरि अलिकति सब्जीले पुग्दै पुग्दैन क्या, एकचोटि गयो भने 1500-2000को सब्जी किन्नै पर्छ गाइस। यहाँ कफी हेर्नु न, कफी आज 4 दिन भइसक्यो लगातार कफी खाएको अरे मान्छेले, कफी लभर। आज गाइजहरूले बिहान बिहान समोसा लिएर आएछ कि, यस्तो मिठो समोसा भेटेछ नि गाइस, तातो तातो होइन, लास्ट मिठो। यसलाई फेरि बिहान बिहान भोक लागेछ आज। अब चाहिँ खाना खाने अनि सामानहरू आउँदै गर्छ, अनि फेरि स्टिच लाउनु जानुपर्छ। अनि आज चाहिँ त्यो पनि लिन जानु छ गाइज, त्यो जाडो महिनाको त्यो लुगा राख्ने बक्स हुन्छ नि, हो त्यो पनि लिन जानुपर्ने छ। नुहाइस् नानी त? तँ पनि नगोस् चिसेबानले? बाफरे
टाढो भएन, म त कस्तो छिटो आउँदै आएको।
मक्खै चिसो नि त 1 लाख भ्युज जान लाग्यो भनेर। हाँसो त उही छ त फेरि गर्दै अब फेरि कति पुग्यो छ हेर्नु पऱ्यो। मैले तँलाई ट्याग गरेपछि झन् भ्युज जान थालेको हो कि नानी। मेरोमा पनि आमा 91,000 मक्खै छैन त माया।
छिटो बनाउनु ल दाइ, यो त अर्डर जान्छ।
मासु गाइज हाम्रो घरमा मासु नभएपछि, तर खास मैले आज स्पेसल्ली मासु अम्मुको लागि मगाएको नि, टक्क मेरो भए ल गस्त पत्याउँदैन हो कि नै दिदी? हिजो भर्खर खाएको अनि अब अम्मु जे भए पनि थाकेर आएको छ, मिठो खाओस् हो कि नै माया?
हो।
कस्तो हाँस्छ नमेरी गर, हिजो खाएको कि नै मासु भन त, नत्र आज म ग्याप गर्थेँ नि त। अझ खास तिमीलाई अचम्म लाग्दो कुरा भनौँ, मैले मगाएको भन्दा पनि तिम्रो भाउजूले मगाएको आज खास त अम्मुले खाओस् भनेर।
Thank you हजुर।
Welcome.
के अहिले इन्ड्राइभमा गएको थियो कि डेलिभरी?
इन्डियामा।
इन्डियामा
इन्डियामा।
कति गर्यो इन्ड्राइभमा आज, कति बानी?
सामान थिएन।
त्यही 400।
ए भइहाल्यो त,
खै पसल गएन हौ भाउजू, सामान थिएन।
सामान थिएन माया, तिमी नगएकै ठिक भयो, सामान पनि थिएन। हामी के अरे अहिले चाहिँ सायद छ, अहिले चाहिँ
छिटो छिटो आउनु भइरहेछ अन्त हिजो र अस्ति।
के दिदी? ए बेलुका थोरै छ अनि
अनि थोरै छ अनि।
थोरै हो। ए
आएर अनि फेरि राति आन्छ त दिदी।
उसमा इन्डियामा होइन?
अँ इन्डियामा जान्छ अनि 10:30 बजी आउँछ।
तर आउटसाइड भ्यालु धेरै हुनसक्छ।
कहाँसम्मको यात्रा हो?
खाना खाने बित्तिकै हिँड्यो भने पेट लाग्दैन नि, त्यही भएर हिँड्दैछु। टाढासम्मको यात्रा त नभनौँ।
कहीँ नभएको नाटक यिनीहरूको। अब हामी चाहिँ पसल जानुपर्छ। यसलाई हेर्नु न, यसलाई यहीँ चाहिँ मोज छ के बारे। मेरो मायाले फेरि कहाँबाट जोस आइरहेछ होला काम साम गर्नु।
म्यासेज दिउँसो कम हुन्छ क्या, अनि सीमाले नै भ्याउँछ, डबल डबल हुन्छ, त्यही भएर अहिले कम आइरहेको क्या।
हेर्नु यसलाई बाफ्रे, कहिले पुरा
गाइस के भएको हो, म्यासेज कम आयो, अलिक धेरै गर्नु त लु फेरि।
अर्डर गर्नु पऱ्यो है गाइज, अर्डर गर्नु पऱ्यो।
अस्ति जस्तो बिजीको बिजी हुनु पर्यो हौ।
यसको मोज छ हो, हेर न। कहिले यस्तै हेयर स्ट्रेट गरेको थिइस् नानी? थिएन होइन?
उसलाई हेर स्ट्रोक मनपर्छ।
हाम्रो दिदीले पनि हेयर स्ट्रेट गर्नुहुन्छ कहिले काहीँ त, होइन त दिदी?
हो नि।
खै कस्तो भयो यो नक्कली,
हेर न कस्तो राम्रो आइल्यासेस रहेछ भने। यो अलिअलि लगाएर चाहिँ मेटिदिनु छ।
मजा आएर अहिले चाहिँ दसैँ र तिहारको छुट्टी भए जस्तो भयो होला यसलाई त नि नानी। ए यता हेर्दा क्यामेरामा हेर्दा
एकछिन एकछिन एकछिन
यसलाई हेर, यसलाई
ल है त।
त्यहाँदेखि त नानीको आडी फुच्ची भएर पनि होला कस्तो नराम्रो देखिन्छ यार।
के भयो त अनि, मेरो नानी राम्रो भयो भइहाल्यो होइन नानी? खै म हट्नुपर्छ खै भन्ने बाहेक केही छैन।
सही राम्रो पर्दैन, ए पर्छ, सही राम्रो देखिया छ त। म नि अब आज चाहिँ के अरे कोरियन फुड कहाँ खान जाने अरे भक्तपुर। अनि अब रेडी गर्नु परेको छ मलाई फेरि यस्तो छिलाएर चाहिँ नि।
हामी किम्बाब खान जाँदैछौँ कोरियन रेस्टुरेन्ट। अनि नानीलाई किम्बाबहरू खान मन छ अरे, अनि लाँदैछौँ। अब हामी यसरी जाँदैछौँ, उनीहरू अलिक पछाडि नै छन्, हामी चाहिँ जाँदैछौँ।
विष्णु यहाँ आइसकेको छ।
हजुर
ए इन्टरभ्यू गरेर आएको हो के विष्णु? थाहा छैन तिमीलाई?
गाइस हामी चाहिँ मुकबाङ पुगिसक्यौँ। मुकबाङ किम्बाब खान। कतिको एक्साइटेड छौ नानी?
दिप
लास्टै। लास्टै।
यसै गरेको छ।
के के खाने खाना?
अब के के मगाउँछन् यिनीहरूले मगाउने हो, हामी त त्यो टक्क होइन एक बल मगाउने तिनटैले खाने।
के बल सल
के कसो विष्णुको फेभरेट?
हो सधैँ मेरो फेभरेटै
बोलाउन
ए के हो यो?
किम्ची हो, काँक्रा हो, यो अनि यो मुलाको किम्ची हो।
काँक्रा, काँक्रा मुला के के हो यो? यस्तै हो किम्बाबमा गाइज। खाछिस् नानी यो कहिले खाएको छैनस्?
एकैचोटि त खायो त मैले,
खाँदा कस्तो टेस्ट आउँछ तँलाई?
अब म खुवाइदिन्छु ल।
यसलाई मैले जाउँ भन्दाखेरि जानुपर्छ भोलितिर म मिलाउँदैछु।
मजाले त भयो है, सुरु सुरुमा अर्कै बास्ना आउँछ, फेरि बिस्तारो मिठो हुन्छ है।
त्यही भएर साथीलाई लग्यो भने बरु म एक्लै बाइक ल्याएर कर्तली पुगाइदिन्छु साथीलाई, यिनीहरूसँग त कहिले हो कहिले।
यो हाम्रो सिनरामेन आइसकेको छ।
कहाँबाट हुन्छ साथी डेली फेरि? डेली जाने
विष्णुको फेभरेट सिनरामेन, विष्णुले मगाएको। जे होस् खाएको ल भाइ हामी पनि।
अलिक मासु मात्रै पर्नु त है,
यता तिर्दो रहेछ होइन?
के अरे
फिस
खातिस् कहिले?
अझै भन्न भातको डल्लो
भात नै हो हुन चाहिँ यो, सिकाइदिउँ न यसलाई चर्च।
गर्न त
नहेर्ने भनेर हुन।
मलाई अहिले कता गर
यो चाहिँ हाम्रो टपक्की। आमामामा उही खाएको छ हौ।
हामी मोमोको फोटो पछाडि सर्किङ भनेर भन्ने यही त हो त।
के अरे के अरे के अरे के अरे के?
विष्णुलाई नै हो नि होइन?
अहिले चाहिँ हामी कोरियन फुड खाएर निस्किसकेको छौँ। अनि यहाँ भाटभटेनी जाने रे। भाटभटेनी के गर्नु जाने माया?
आइब्रो पर्न।
आइब्रो किन्न। अनि रेगाले फेरि के किन्ने रे? रेगाले स्केटबोर्ड लाग्छ तँलाई चोट।
मैले स्केटबोर्ड सिकिहाल्छु म फटकफट।
फटका फट।
गाइज यहाँ हेर्नु न कारहरू, आरसी कारहरू कस्तो खतरा खतरा यार। यी
ए नेपालमा चल्दैन यस्तो नचल्ने, कस्तो दामी के है।
बब्बाल बब्बाल छ यार। जिवागन रहेनछ रे क्या। यहाँ केटोले हेर्नु न के किनेर लिएर आएको छ, के किनिस देखा त।
यो के बास्केटवालै
यहाँ हेर्नु न गाइज कस्तो दामी दामी बत्तीहरू यार, लालटिन अनि त्यस पछाडि यो ल्याम्पहरू कस्तो दामी।
हामी चाहिँ मुकबाङ भाटभटेनीबाट फर्क्यौँ। उता हेर्नु न हिमाल कस्तो राम्रो देखेको, तर राम्रोसँगले देखेन कि, तर हिमाल यस्तो मजाले टलल टल्केको छ, पुरै छोडिदिनु कि, तर जुम नै गर्नुपर्छ हौ टलल टल्किनलाई त।
अब देखिन्छ।
अह देखेन हौ, तर एकदम हामीहरूले चाहिँ एकदम राम्रो देखिरहेको छौँ कि गाइज। लाइक हामीहरूले चाहिँ कस्तो मजाले टलललै भएको देखिरहेको छौँ, यहाँ भिडियोमा चाहिँ देखेन होइन। मैले भनेको हिमालै त्यही हो कि, लाइक कस्तो छेकिएको हो त्यो हो कि, कस्तो मजाले टल्केको बाफ्रे। ऊ
हामी चाहिँ रुम पुगिसक्यौँ, दिदीले सिद्रा बनाइदिनु भएको छ। ओ my God, मेरो माया त खान्न होला खाना है?
बिहान चाहिँ बनाइदिनु नि अब सिद्रा दिदीले, बिहान चाहिँ अब अहिले त पेट फुल
के भयो त भोलि फेरि खाने त नि सिद्रा खाने गाइज, सिद्रा। गाइज मेरो मायालाई हेर्नु मैले किनिदिएको छु। के हो रे यो माया? यहाँ कोर्ने दिन कति रुपियाँको हेर्नु नि, 1040को।
यो कति महँगो यार।
महँगो होइन माया, तिम्रो हेर्ने नजरिया महँगो हो कि?
होइन क्या, अब जाने बित्तिकै देखाउनु भनेको यो राम्रो छ भने राख्नु भनेर भनेको 1040 आउँछ, त्यही भएर त रोजेको नि 1040को होइन त गाई।
बुढोले किनिदिइहाल्छ नि के हो।
बुढोले किनिदिन्छु भनेपछि त लिने हो नि, अब जबरजस्ती मलाई यो किन्ने भन्न त मिलेन।
हो गाइज ल हामी रुम पुगिसकेको छौँ अहिले। हेर्नु है हाम्रो अम्मु कतिको मेहनती भएको छ। एउटालाई हेर त्यहाँ आज भोलि फेरि जति बेला गेम जति बेला काम छैन है तेरो बङबङ। यहाँ म फेरि आउन पाएको छैन, छिटो छिटो खाना बसाल्नु चाहिँ खाएर गइहाल्ने हो भनेर भन्दैछ। सबै डेलिभर भयो अम्मु?
एउटा बाँकी छ यार दाइ, भोलि भने त्यसले
15वटा मात्रै भयो त्यसो भए ठिकै छ।
मतलब अहिले अझै एउटा छोड्नु जानु छ।
जस हुन्छ 15वटा चाहिँ हुन्छ।
हुन्छ।
ल ठिक छ। ल अम्मुले 15वटा गर्ने रे, मेरो चाहिँ यता ल्यापटपमा काम गर्दैछु, भात बसालिदिनु पऱ्यो। गाइज मछली हे विष्णु त्यहाँ बसेको सुहाएन बे, आऊ बे यहाँ बस्न, म यता राखिदिउँला बे।
अहिले त्यो ल्यापटप स्यापटप राख्नु
कस्तो देख्यो
चिन्ता नगर, मैले हाम्रो घर गयो भने खिलाउँछु मछली।
विष्णुको, के अरे अम्मुको घर गयो भने त तिमी पल्किन्छ विष्णु। म
तर 2-4 दिन चाहिँ त्यहीँ बसेर आउनु पर्यो होइन।
भात यति उभिएर क्या
के गर्नु
जान्ला त्रिपल लोड।
केमा तिम्रो बाइक बाउको बाइक के कामको लागि छ, मेरो बाउको बाइक के काम लागेन।
ए त यार बिर्सिरहेको मैले।
ए उता गएपछि त घुमिन्छ है, बाइक टन्नै छ, मैले म्यानेज भइहाल्छ नि।
हावा कुरा गरेर त्रिपल लोड जान्ला नि अब। त्यत्रो दुइटा दुइटा घरमै बाइक हुन्छ,
त्यही भने बिर्सिरहेको म।
तिम्रै बाउको बाइक नि लिनु ठुठु ठुठु
ल अब चाहिँ खाना खान लाग्यो गाइज। अनि गाइज होइन अब फेरि घर जान जम्मा 6 दिन बाँकी छ, अस्ति भर्खर आएको थियौँ हामी।
यता त टक्क यहाँ फेरि पागल पागल मान्छे जाँदैछन् नि त सधैँ।
अब यसपालि चाहिँ हामी बाइकमा जाँदैछौँ गाइज होइन, चट्ट लाएर बवाल हुन्छ
एकैचोटि कहाँ उहाँ स्नो भ्यूमै खाना खाने गरी पुग्ने हो।
होइन।
बाइककै बाइक हुन्छ त्यसो
स्कुटी होइन
त्यहाँ।
गाडी चार्ज ब्रेकफास्ट जहाँ खाथ्यौँ त हामी पोखरा।
त्यही खाना खाने, त्यही खाना खाने बे,
40 स्नो भ्यूसम्म त मैले
त्यहाँ खाम्ला नि त। दहन दादीसँग गएको बेला त्यहाँ खाएको थियो नि त,
ए अँ हो त्यहाँ बरु पोखरामा हो त्यहाँ होला,
त्यहाँको त खासै मिठो थिएन बे साँच्चै यार।
मलाई पनि खेलाएर
कुन त्यो लेक साइडवाला?
नै
चार्जिङ गर्ने ठाउँ
लेक साइडवाला होइन, घान्द्रुक घुम्ने बेला दौदा दिदीसँग पोखरामा कहाँ खाथ्यौँ।
त्यो के
ए अँ।
अब मैले हँसाउनु हँसाउँछ यहाँ काममा जान थाल्यो फेरि। अब यहाँ बाइकको कुरा गर्दैछौँ नि त गाइज, हामी बाइकमा जाने। अनि के भन्छ मैले अहिले त म भइसक्यो सबभन्दा धेरै बाइक चलाएको अरे, अझै एक वर्ष चलाएको छैन।
के हो पटपट पटपट गर्छ त यार।
अम्मुको बडी हेर्नु क्या आमा, त्यो चड्डी हेर्न कति माथि लाग्छ, प्यान्ट हेर्नु कति भिडेन।
यो सर्की गयो कि बाइक चलाउन।
7:48 भइसकेको छ गाइस। आज भोलि त टाइममा सुत्ने, टाइममा उठ्ने, सबै कुरा टाइममै भइरहेको छ, एभ्रिथिङ गुड चलिरहेको छ गाइस होइन। अनि अब चाहिँ म भिडियो सिडियो एडिट गर्छु अनि सुत्नुपर्छ। अब आजको भ्लगबाट पनि बिदा लिन समय आइसकेको छ गाइस। I hope तपाईँहरूलाई आजको भ्लग पनि हेरेर मन पऱ्यो होला। सो मन पऱ्यो म लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thanks for watching. भोलि फेरि नयाँ भिडियो नयाँ जोसको साथमा भेट्नेछु। Bye, take care, peace.